म त गहिरो सोचमा पो डुबेछु त, छोरी आएको पत्तै पाइनँ। मम्मी कति बोलाएँ, हजुर त बगैँचामा आएर एक्लै पो बस्नुभएको छ त। हजुरआमाहरू हजुरलाई उता कति खोजिराख्नु भएको छ, दिदी त रोइरहेकी छिन्, कति चिन्ता गरिराख्नु भएको छ। हजुरले किन यसो गर्नुहुन्छ कि मम्मी? न खानुहुन्छ, न निदाउनुहुन्छ, न बोल्नुहुन्छ, यसरी भित्रभित्रै सल्किएर बाँच्न सकिन्छ त? हामीलाई त हजुरको चिन्ताले ध्वस्तै पार्न आँट्यो। दाजु त हजुरलाई खोज्न बजारतिर निस्किनुभयो। हेर्नुहोस् मम्मी, बाबाले सबै नाता तोडेर गइसक्नुभयो। माया त हामीलाई पनि त छ नि, सँगै बस्न पाए हुन्थ्यो भन्ने त लाग्छ नि। तर उहाँले पनि सम्झिने आधार छोड्नु पर्यो नि। आफ्नो मात्रै सोचेर जाने स्वार्थी मानिसलाई सम्झेर रोइरह्यो भने रोगी भइन्छ मम्मी। हजुरले त अब नयाँ जिन्दगी सुरुवात गर्नुपर्छ, अधुरा सपना साकार पार्नुपर्छ। हामीलाई हेर्नुहोस् त, के बितेको होला हामीमाथि। हजुर यसरी दुखी भएर एउटा कुनामा बसेर रोइरहनु भयो भने हाम्रो हाल के होला? ती दिदी बिचरी रोएर बेहाल छ, तिनी त्यसरी त बाँचेकी छन्। हजुरको त हामी छौँ नि, उठ्नुहोस् न, बिर्सिने प्रयास गर्नुहोस् ती दुःखलाई। दुःखलाई बिर्से पो सुखमा सम्झिन्छ त, सुख भित्रिन्छ त। दुःखलाई पठाउनुहोस् मम्मी, भुलिदिनुहोस् त्यो तितो अतीतलाई। ग्रीष्मको तातो बाफमा वर्षाले दुई चार सिर्का जल र एक झोक्का चिसो बतास पठाए जस्तो आभास भयो। साह्रै चुसेको रहेछ जलनले। अलि सर्सिए भो छोरीको मायालु बोलीले। हात समाएर उठाइन् छोरीले। उठेको त कालै देखे चारैतिर। रिङ्गटा चल्यो भनौँ भने छोरीलाई चिन्ता पर्ला भनेर आँखा चिम्म गरेर उनले डोर्याएको बाटोमा डोरिरहे। कहिलेसम्म होला आँखा चिम्म गरेर डोरिने? बालापनमा बाबाको हात समाएर बाबा डोरी बाबा डोरी भन्दै हिँडे। जता जता जानुहुन्छ उतै उतै बाबाको हात समाएर हिँड्ने, जे जे भन्नुहुन्छ सोही सोही मानेर हिँडे। जवानीमा बिहे भयो, त्यसपछि 25 वर्ष श्रीमानले जेलिदिएको डोरीमा जेलिएर डोरी, तर आज आफ्नै हातले काटिदिए त्यो डोरीको बन्धन। कति दुख्दो रहेछ त्यति पीडादायी बन्धन काटिँदा पनि। त्यही पीडाले लर्खराउँदा आज छोराछोरी डोर्याएको बाटोमा डोरिएकी छु। छोराछोरीको मायाको डोरी नहुँदो हो त उभिन पनि सक्दिनथेँ होला। धरातलले यसरी थलिएकी छु। कसरी थाम्दिउँ वृद्ध बाबा आमालाई? उहाँको भरोसा कसरी बन्दिउँ म? कोठामा कसरी पुगे अडिनै सकिनँ। कोठामा पुगेपछि ढलिहाले गर्लम्म बिस्तरामा, शरीर मात्र लत्रक्क फालिएको छ। सायद चेतन मन हरायो, खोइ कुन मनले पुर्यायो। उही उही पुगेछु 25 वर्ष अगाडिको त्यो कालो रातमा। ऐठन भनेको यही त होला नि। आफूलाई असाध्यै डर लागेको घटना र पात्रले घाँटी अठ्याउनु, मुटु कोपर्नु, छातीमा बाण हान्नु। हो, मुटु कोपरिरहेको थियो धारिला नङ्ग्रा भएका झुसिला हातले। पीडाले चिच्याउने प्रयत्न गरिरहे। किन यस्तो सकस? पीडाका आवाज उराल्न पनि नसकिने। मेरा हात उसका बलिया र जोसिला हातले जबरजस्ती कसेका थिए। गलामा मोटो चिसो दाना दाना जेलिएको डोरीले कसिएको, खुट्टामा बलिया बलिया सिमलका लाठा जस्ता गरुङ्गा वस्तु घोप्टिएका, मुखभरि सल्याङ बल्याङ नाम लेखिरा। कपासको आसनमाथि छु, तर म माथि चट्टान घोप्टिएको छ। मेरो आङमा पाताला रेसामी प्रस्त छन्, तर म भित्र सर्वनाशी विषालु गोमनले डेरा जमाउँदैछ। नाकको प्वालबाट भित्र प्रवेश गर्ने श्वासमा पिरो न पिरो राग छ। वर्षौंदेखि सडेर आएको त्यस्तो नमिठो दुर्गन्धले मेरो छातीसम्म आक्रमण गरिरह्यो। म बाँच्दिनँ अब। यो सकसभन्दा बरु प्राणै निस्किए हुन्थ्यो। बरु हावा बनेर त्यो झ्याल र पर्दा बाहिर खुल्ला आकाशमा उठ्थे। तर फुस्किन लागेको प्राणवायुलाई मन्त्र बच्कारेर एउटा काठको पुतलीमा राखिदियो त्यो जुङ्गा र डरलाग्दा राता राता आँखा भएको धारा बिनाको दानवले। प्राणविहीन मेरो शरीरलाई फालिदियो गङ्गामा। बग्दै गयो मेरो प्राणविहीन शरीर। त्यो काठको पुतलीभित्र छिरेर म चलपलाउन थालेँ। मेरो प्राणलाई त्यो पुतलीभित्र खोजिदियो। त्यो दानवले इसारा गरेर मलाई बोल भन्यो। शब्दहरू अड्कलेर पठायो। ग्रहण गरे, बोल्ने कोसिस गरे। मेरा आवाजहरू बाहिरिँदा कठपुतलीका ओठहरू खुले अनि उसले हिँड्न लगायो।
त्यो दानवले फलामको लट्ठीले कठपुतलीका खुट्टामा ठटायो। ठङ ठङ आवाजले तर्सिएर म उठ्न खोजेँ। मेरो चालले कठपुतलीका पाइला हिँड्न थाले। त्यो दानवले नाच भन्यो र चाँदीको लट्ठीले कठपुतलीको हातमा ठ्याक ठ्याक ठोक्यो। त्यो ठोकाइले मेरा चेतनालाई झट्काइदियो। म थरथराएँ। मेरो थर्कनले कठपुतली हात हल्लाएर कम्मर चलाएर नाच्न थाली। उसले सोच भनेर सुनको लट्ठीले कठपुतलीको टाउकोमा ठङ ठङ हान्न थाल्यो। त्यो कम्पनले मेरो आत्माको केन्द्रमा झङ्कार उत्पन्न भयो। म तरङ्गित भएर एउटा छाल उर्लिएर उसको टाउकोतिर बग्न थाल्यो। म अचम्म थिएँ, साँच्चीकै म अचम्म परिरहेकी थिएँ। त्यो छालमा लहराएको तार उसले बेर्दै बेर्दै आफ्नो टाउको भित्र छिरायो। तार मसिनो थियो। त्यो तारलाई सबै टाउको भित्र आफ्नो छिराइसकेपछि आँखामाथिको स्विच प्याट्ट पार्यो। उसको टाउकोमा जोडिएको तारमा प्याट्ट पारेको आवाज सँगसँगै झङ्कार उत्पन्न भयो, तरङ्ग उत्पन्न भयो। करेन्ट लागे झैँ झट्का महसुस गरेँ मैले। तार मेरोमा जोडिएको छ, स्विच उसको टाउकोमा छ। त्यो नदेखिने मसिनो तारसँग जोडिएको त्यो स्विचमा सायद करेन्ट थियो या त उसको विचार र बुद्धि। म रहिनँ, म त बिर्सिएछु आफैलाई नै। त्यो बिस्तारा, त्यो झ्याल केही देखिनँ, मात्र उसलाई देखेँ। ऊ भित्रबाटै, उसलाई मात्र उसलाई। ऊ बाहेक केही नदेख्ने बनाइसकेछ मेरा आँखालाई। उसका आवाज बाहेक कसैका आवाज सुन्न नसक्ने बनाइसकेछ मेरा कानलाई। काठै काठले बनेको कठपुतलीमा सबै पाट पूर्जा उसले आफ्नै किसिमले जडान गरिदिएछ। उसले आँखामाथिको स्विच प्याट्ट पार्ने बित्तिकै उसैको इसारामा चल्ने कठपुतली पो बनेछु म त। खोइ त मेरो त्यो मनमोहक सुन्दर र कोमल शरीर, खोइ त मेरो त्यति मधुर बाणी, खोइ त मेरा ती वायुपङ्खी सपना। म त मात्र कठपुतली, उसको इसारामा नाच्ने कठपुतली, कठपुतली, कठपुतली मात्र रहे। नाइ नाइ, म कठपुतली होइन, होइन, म कठपुतली, छोडिदिनुहोस् मलाई, म बाँधिन चाहन्न, म त्यो कठपुतलीभित्र अड्किन चाहन्न, म जुठिन चाहन्न, म मेरा बाबा आमाको घर जान्छु, मलाई यसरी नथिच, नकोपरे, नमार, म जान्छु, मलाई थाहा छ मेरो जन्मघर जाने बाटो, मलाई मेरो सुन्दर शरीर फिर्ता देऊ, मलाई मेरो हात खुट्टा सग्लै फिर्ता देऊ, मलाई मेरो पवित्रता फिर्ता देऊ, मलाई मेरो विचारको स्वतन्त्र उडान फिर्ता देऊ, मलाई भावनाको स्वच्छन्द पखेटा फिर्ता देऊ भनेर चिच्याउन मन छ, चिच्याए जस्तो पनि लाग्छ, तर खोइ त मेरो आवाज, मलाई मेरो आवाज फिर्ता देऊ। आमा सिरानीतिर बसेर रोइरहनु भएको छ, बाबा खुट्टातिर बसेर नानी नानी भनिरहेको हुनुहुन्छ, छोराले रुमाल भिजाएर निधार पुछिरहेको रहेछ, छोरीले मेरो हात पुजारेर मम्मी मम्मी भनिरहेकी रहेछिन्, दिदीले पानीको बाटा समाएर सुक्क सुक्क गरिरहेकी। झ्यालबाट भित्रिएको उज्यालो घामको थियो या बिजुलीको, आँखाको नानीमा सुत्त पसेर झकझकायो अन्तरको केन्द्र। कता कताबाट आमाको पसिनाको सुगन्ध नाकभित्र प्रवेश गरेर सरसरायो छातीभरि, मडारिन पुग्यो मुटुको आकाशमा। छोरीको मधुर बाणीले ढकढकायो प्राणको ढोका, बाबाको स्पर्शको जादुले पैतालादेखि शीर्षसम्म झन्झनायो ऊर्जाको बिजुली, छोराको ममत्वको मलमले लेप लगाइदियो आलो घाउको जलनमा। पुलु पुलु हेरिरहे सबैजनालाई पालै पालो, आँखामा आँसु र ओठमा मुस्कानसहित स्वागत गरे मलाई मेरो नवजीवनमा मेरा प्रियजनले। आस मारिसकेको प्रिय वस्तुलाई साक्षात प्राप्त गर्दाखेरिको खुसी मेरी आमा लगायत सबैजनाले एक एक गरी महसुस गराउनु भयो मलाई। दिदी त बिचरी भुइँमा थुचुक्क बसेर हिक्क हिक्क गर्दै रुन पो थालिन् त। म बिस्तारै उठेर आमाको काखमा अडेसिएर बसेँ। दिदी मलाई केही भएको छैन, सम्झाइदिनुहोस् न आमा, म त निदाएकी थिएँ, तर सपना पनि असाध्यै डरलाग्दो थियो, सायद ऐठन भयो आज। त्यो डरलाग्दो सपना भुलेर म त त्यो सपना भुल्न चाहन्थेँ।
अब म त्यो सपना भुलेर, त्यसलाई भोग गरेर, त्यसमा डुबेर पनि पारी तरिसकेकी छु। अब नयाँ मोडमा आइसकेकी छु। अघिसम्म जे भो भएको, अब नयाँ तरिकाले सास फेर्छु। मैले त सास फेर्न पनि त भुलिसकेकी रहेछु। मेरो सासमा प्राण भर्ने त अर्कै पो रहेछ नि। अबदेखि मेरो सासमा शुद्ध प्राण म आफैले भर्छु। झ्याल खोलिदिनुहोस् न दिदी, बाहिरको ताजा हावा भित्र प्रवेश गराउनुपर्छ। अब वातावरण सामान्य बन्यो। साँझ परिसकेको थियो। बिजुली बत्तीको प्रकाशसँगै बगैँचामा बास बस्न लागेका चराहरूको मधुर आवाज, सन्ध्या आरतीमा मन्दिरमा बजेका घन्टी अनि आरतीको सुगन्धमा हातेमालो गर्दै भित्रिएका चमेली र रातारानीको सुवास। ताजापन, हल्कापन र स्वच्छताको अनुभूति भयो। भोक लागेको पनि मजाले थाहा पाएँ। आमा, खाना खानुभयो हजुरहरूले? खाएका छैनौँ, अब खाने हो नानी। तिमीलाई के भएको त्यो साह्रै आत्तियो, छटपट्यो, घाँटी नचिनालेको शिकार जस्तो कति तडपियो, कति। त्यो देखेर मलाई त कति सकस भयो, कति बाधा भयो। छोराछोरीको पीडा त हेर्न नसकिने रहेछ। बरु जस्तो सुकै पीडा सहन परे पनि आफैलाई परोस्। अब मनमा नराम्रो कुरा केही नसोच नानु। छोराछोरी छन्, हामी छौँ, आफ्नै घर छ, दिदी छिन्, उमेर छ, तिम्रो आफ्नो सपना छ। भनेकै छौ नि, एकजनाले छोडेर जाँदैमा जीवन सकिँदैन छोरी। बाटोमा कति साथी भेटिन्छन्, सबैजना कहाँ घरैसम्म सँगै आउँछन् र एउटा साथी छुट्छन्, अर्को भेटिन्छन्। तिमी आफै पढे लेखेकी छौ, सबै कुरा थाहा छ। आफ्नो मनलाई अरूले सम्झाउँदा दबाब पर्छ, मात्रा मिलाई मिलाई आफैले सम्झाउनु पर्छ नानी। यति भनेर दुवै हत्केलाले आँखाबाट बर्सिएका आँसुलाई जतनले पुछेर धङधङ गर्दै उठ्नुभयो मेरी आमा। रोग त बरु त्यस्तो छैन, शोकले खाएर धमिरा पारेको छ मेरी आमालाई। म उमेरदार मान्छे आफ्नै घाउ ठुलो मानेर मलम मागेर सबै परिवारलाई तनावमा पारेकी छु। अब त मन दरिलो पार्नुपर्छ। पुराना कुरा भुलेर नयाँ तरिकाले पाइला चाल्नुपर्छ। त्यो बितेको समय त मेरो पूर्वजन्म थियो, तपस्या गरेँ, त्यही तपस्याको प्रभावले पुनर्जन्म प्राप्त गरेकी छु। मजाले जिउँछु अब। मलाई के पो भएको छ र? केही भएको छ कि, केही भइहाल्छ कि भन्ने त्रासले लखेटिँदा लखेटिँदा कहाँ पुगेँ म। सधैँ लुते कुकुर चाहिँ काहीँ काहीँ गरिकन बाँच्नु परेर होला सायद। अलिकति उमेर घर्किएपछि नारीलाई श्रापित जीवन बाँच्न बाध्य पारिएको। म उठे बिस्तारै, एकछिन गम्भीर विचार गरेँ, कतै रिङ्गटा पो लागेको छ कि। आँखा चिम्म गरेर आन्तरिक अनुगमन पनि गरेँ, कतै केही दुखेसो पो छ कि। अह, सबै ठिक छ। लामो लामो सास फेरेर भित्र गुम्सेको तातो बाफलाई बाहिर फ्याँकेँ। मेरी आमा, मेरा बाबा, मेरा छोराछोरी र प्यारी दिदीले फेरेको सासको स्पर्शमा पुलकित भएर उठे। आमा, आज खाना म पस्किन्छु है। छोरी, थाल कचौरा तयार गर अनि दिदीले चाहिँ सलाद तयार पार्नुहोस्। छोराले गिलासमा पानी राख्छन्, आमा बाबा टेबलमा बसेर खाना प्रतीक्षा गर्नुहोस्। मेरो कुरामा सबैजनाले हाँसेर सहमति जनाउनु भयो। म पनि भान्सा प्रवेश गरेँ धेरै लामो समयपछि। आहा, कति सफा, कति फराकिलो, कति रमाइलो छ मेरो भान्सा कोठा। बिहे हुनुभन्दा अघिल्लो रात भान्सामा बसेर खुबै रोएकी थिएँ म, अबदेखि यो भान्सा पराई हुन्छ भनेर। तर होइन रहेछ, त्यस्तो सोच्न पनि हुँदो रहेनछ। बिहे भएर श्रीमानसँग जाँदैमा जन्मिएको घर आँगन आफन्त पराई हुन्छन् र? यो सोच चाहिँ सोच मात्रै रहेछ। त्यही सोचले त हामीलाई त्यो घरको दासी बनाउँदो रहेछ। यो घरको सम्बन्ध कहिल्यै छुट्दैन बाँचुन्जेल। प्रत्येक बाबा आमाले आफ्नी छोरीलाई बिहेपछि पनि अपनत्वको प्रत्याभूति गराउन सक्नुपर्छ। हामी छौँ नि छोरी भनिराख्नुपर्छ। आफ्नो यात्रामा हामीलाई पनि सम्झिने गर। हर पल हामी साथ दिन तयार छौँ छोरालाई जस्तै। यो शुभ सन्देश छोरीलाई दिइराख्नुपर्छ। पाले पुण्य मारे पाप भनेर सुम्पिने प्रवृत्तिले त हो नारीको जीवन यति दमित, शोषित र पीडित तुल्याएको। साँच्चै पापीहरूले पापै गर्दा रहेछन्। मेरी छोरीलाई जीवनसाथी बनाएर लैजाने हो भने उसको शान्ति, सुरक्षा र खुसीको जिम्मा लिनुपर्छ भन्ने शर्त राखेर हस्ताक्षर गराएर मात्र छोरीलाई साथ पठाउने चलन गर्नुपर्छ।
अन्धकार रातमा पराईसँगको सहवास, शोषण, अत्याचार र अन्याय, पराई घरमा पराई मानिसबाट गरिएका दुर्व्यवहार र हिंसालाई आफ्नो कर्म सम्झेर कर्म घरमा आँसु बगाउने छोरीहरूले मेरा बाबा आमा देवता हुन्, उहाँहरूले जन्माएकी म पनि देवी हुँ, म मेरो भाग्य आफै निर्माण गर्न सक्छु। सृष्टि सुचार गर्ने भूमिका बाहेक अरू भूमिकामा पनि म अब्बल छु। म सम्झौता धेरै गर्न सक्दिनँ, म धेरै चुक्न सक्दिनँ। म आफ्नो दृढ निश्चय र आफ्नो सपनामा दृढ रहनुपर्छ, हिम्मतको पाखुरी चलाउनुपर्छ, साहसको धरातलमा उभिनुपर्छ। मनमा अनेक थरी विचारलाई झाक्कल झुक्कल पार्दै खाना पस्के। दिदीले टेबलमा लगेर राखिदिन्। सबैजना सँगै बसेर खायौँ। धेरै पछि मनै तृप्त हुने गरी खाना खाएको आभास भयो। राति अबेलासम्म रमाइला रमाइला कुरा गरेर बस्यौँ। छोराछोरी भने भोलि सबेरै उठ्नुपर्ने भएकाले सुत्न गइसकेका थिए। बेला बेलामा पुराना याद, घटना, पात्र र समय प्रवेश गर्न खोज्दथे मनको शान्त तलाउमा, तर अनुमति पटक्कै दिइनँ मैले। ढोकामा आएर ढकढक गर्ने पात्रलाई भित्र प्रवेश गर्न दिनै पर्छ भन्ने कहाँ छ र? आफ्नो घर, आफ्नो मर्जी, आफ्नो रोजाइ। असुरक्षित महसुस भएपछि ढोका बन्द गर्न सक्नु पर्दो रहेछ, चाहे घरको होस्, चाहे दिलको या विचारको। हरिया सल्लाहका रुख, सल्ली पिरलको फरिया लगाएर हरियै पातका बीचमा फुलेका लाली गुराँस, पारिपट्टि सेतै दन्त लहर देखाएर हाँसिरहेका अग्ला अग्ला शान्त र स्निग्ध हिमशिखर, मगमग वनफुलको मिश्रित सुगन्ध, तारादेवी र नारायण गोपालले गाएको हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो पुलको सुमधुर गीत, सँगसँगै चराहरूले गाएका मधुर खलरव, मन्द मन्द शीतल हावाको स्पर्श। सायद स्वर्ग यस्तै हुन्छ, तर किन मानिसहरू स्वर्ग मरेपछि मात्र देखिन्छ भन्छन्? यस्तो अनुपम स्वर्ग देख्दैनन् किन? के चाहिन्छ र अरू कुरा स्वर्ग हुनलाई? आफूभित्रको भगवानलाई पूजा गर्न सक्ने हो भने प्रकृतिमा नै स्वर्ग देखिन्छ, प्रकृतिलाई नै स्वर्ग मानिन्छ। भगवानको बास नभएर पनि होला सायद धरतीमा स्वर्ग स्थायी नहुने। कुनै न कुनै लोभलिप्सा बोकेर हिँड्ने मानिसले कसरी आनन्द भोग गर्न सक्छ र? नत्र त सङ्गीत, प्रकृति र आत्मामा विराजमान परमेश्वरसँग समन्वय गर्न सक्यो भने जीवन स्वर्गमय, अलौकिक र जीवन्त बन्छ। कति सुन्दर अवसर प्रदान गर्नुभयो सङ्गीत विद्यालयका सञ्चालकज्यूले। सुरु सुरुमा त जान्न भनेकी थिएँ, साथीहरूले पनि कर गर्नुभयो र गुरुले पनि। म लगनशील र साधना छु भनेर पनि उहाँले मलाई धेरै सम्मान र माया गर्नुभयो। मेरै सम्मानको लागि नै यो कार्यक्रम आयोजना गरिएको रहेछ। गोप्य राखेर मलाई सरप्राइज दिने योजना रहेछ, तर मेरी मिल्ने मित्र कल्याणीले सुटुक्क बताइहालिन्। अनेक उदाहरण दिएर मनलाई फराकिलो पार्नुपर्छ भनेर धेरै बेर सम्झाएपछि म कार्यक्रममा सहभागी हुन तयार भएकी थिएँ। मैले लगाउने सारी समेत उनीले ल्याइदिएकी थिइन्। गुलाबी भुइँमा मसिना सितारे कढाई गरेर चिटिक्क पारिएको सिफनको सारी। यस्तो पातलो लगाउँदिनँ भनेको मेरी आमाले पनि कर गर्नुभयो। छोरीले त झन्नै जबरजस्ती नै गरिन्, आफैले लगाइदिन्। मलाई साजसज्जा पनि उनीले गराइन्। म पनि चुपचाप जे जे छोरीले भन्छन् सोही गरिरहेँ। एक हप्ता बिदा मिलाएर आएकी छिन्। उनको मन किन दुखाउनु? कति खुसीले मुसारे मुसारे सजाएकी छिन्। जसरी हामी देवी देवतालाई सजाउँछौँ ठ्याक्कै त्यसरी नै। छोरा मेरा लागि भनौँ परिवारका लागि सङ्घर्ष गरिरहेछन्। छोरीले मेरो खुसीका लागि हरमेसा सत्कर्म गरिरहेछिन्, सङ्घर्ष गरिरहेछिन् भन्ने सोचेर म पनि खुसीको मार्गमा प्रवृत्त भइरहेँ। मम्मी, त्यहाँ गएपछि एकातिर फर्केर टोलाउनु होला नि, फेरि साथीभाइसँग हाँस्ने नाच्ने रमाउने गाउने गर्नु होला नि। एक वर्षसम्म त सबै साथीसँग घुलमिल हुनुभयो होला नि, सबैलाई चिन्नुभयो होला। मेरो त त्यहाँ गएको पाँच महिना त भयो, मलाई त घर जस्तै लाग्न थालिसक्यो। अफिसको क्वार्टर र साथीभाइको साथ बानी पनि लगाउनुपर्छ के मम्मी? राम्रो सङ्गत त पिपल हो भन्नुभएको होइन र? भन्दै मेरो ओठमा लाली, निधारमा रातो टिका, आँखामा हल्का गाजल पनि लगाइदिन्। धेरै भएको त्यो टिकासम्म नलगाएको। गाजल त कहिलेसम्म लगाउँथे सम्झना नै छैन। धेरै समयपछि लगाएर हो कि टिकाले पनि चिलाए जस्तो भयो। लालीले ओठ पनि चिरचिरचिर गर्न थाल्यो। छोरीले मन दुखाउलिन् भनेर चुप बसेकी थिएँ। मलाई चिटिक्क सजिएको देखेर दिदी पनि खुसी भएकी थिइन्। बाबाले त छोरीलाई फोटो खिचेर दादालाई पठाइदियो नानी, ल ल नातिनी त्यति गर भनेर मेरो फोटो खिच्न पनि अराउनु भयो।
लाजले भुतुक्क हुँदै फोटो खिचाएँ मैले बगैँचामा पारिजातको फुलको आड लगाएर। बाटोभरि सबैले मलाई प्रशंसाका फुलले सम्मान गरिरहे। मेरो मनमा भने एउटै रन्को घुमिरहेको, मलाई सम्मान गरेपछि मञ्चमा बोल्न लगाउनु भयो भने कसरी बोल्ने होला भनेर खुल्दुल्दै मचिरह्यो। साथीहरू त गाडीमा भित्रै नाच्नु भएको थियो। त्यही मौका पारेर बोल्ने विषय चाहिँ सबैलाई दिएको थियो। आफ्ना आफ्ना कुराहरू सबैले राख्दै गीत गाउँदै गाडी अगाडि बढिरहेको थियो। मैले भने त्यही विषयमा चाहिँ त्यही बिचमा बसेर आफूले के के विषयमा बोल्ने भन्ने विषयमा टिपोट गरिरहेकी थिएँ। सम्मान प्राप्त गरेपछि बोल्नुपर्ने विषय टिपेर राखे सजिलो होला भन्ने सोचेर। दोधार, डर, आलस्यतालाई चिरेर तानसेनको श्रीनगरमा आएकोमा अत्यन्त खुसी छु। एकैछिनको बसाइले मन यति प्रफुल्ल छ। यहाँका रैथाने मानिसहरू कति भाग्यमानी, स्वर्गमा राज गरिरहेछन्। भगवानसँग प्रार्थना गर्दछु कि यो स्वर्ग युग युगसम्म अमर रहोस्। फुलहरू यसै गरी फुलिरहन्, सल्ली पिरलका लर्के हाँगाहरू यसै गरी झुलिरहन्, बस्तीलाई सङ्गीतको रमरममा झुमाउने थरीथरीका चराहरू यसै गरी गाइरहन् पिरतीका मनमोहक श्रुतिमधुर कर्णप्रिय गीतहरू। यो शीतल र सुगन्धित हावा ऊ त्यो पारीको सेताम्मी हिउँको चरण स्पर्श गरेर आइरहोस् अनि हर प्राणीको छातीमा प्राणवायु भरिरहोस्। म सोचमा फेरि मग्न भएछु। कल्याणीले कुइनाले यसो छोएर छोरीले के भनेकी थिइन् सम्झ त सरू, फेरि उही पारा। कार्यक्रम सुरु हुन थाल्यो। प्रमुख अतिथिको पनि आगमन भयो। ऊ सेतो गाडी, बरु उठ, स्वागत गर्न जानु पर्यो, जाउँ हामी पनि। म त झसङ्गै भएर उठेँ। कल्याणीले मेरो हात समाएर हिँडिन्। आज धेरै समयपछि सारी लगाएकी थिइन् उनले। पाइन्ट लगाउने बानी परेपछि सारी लगाएर हिँड्न गाह्रो हुने रहेछ। हामी डोरिएर गाडी नजिकै पुग्यौँ। गुरुले हाम्रो हातमा एक एकवटा गुराँसको फुल थमाउनु भयो। सकेसम्म ओठमा मुस्कान सजाएर व्यग्रताका साथ उभिरह्यौँ। गाडीबाट खरानी रङको प्यान्ट र आकाशे रङको सर्ट लगाएको अग्लो गोरो उज्यालो निधार भएको मानिस निस्किनुभयो। आँखामा कालो चस्मा, मधुर मुस्कान, उज्यालो अनुहार, कस्तो चिनेको जस्तो। मेरो मुटुको धड्कन बढ्न थाल्यो अनायासै। हात खुट्टा सिताङ्गै भएर गले, ओठमुख सुक्यो। कहाँ लुकम जस्तो पो भयो। ठ्याक्कै स्मृतिपटमा ताजा भइहाल्यो मोहितको तस्बिर। कल्याणीको पछाडि लुक्छु भन्दा भन्दै मेरा आँखामा ठोक्किहाले उनका आँखा। वर्षौँ पछिको हेराइमा पनि त्यस्तो अपनत्व देखि देखि लुक्न कहाँ सकिँदो रहेछ र? लुक्न पनि त भएन नि। मानवताका पुजारीहरूले बनाएको नियममा परिचित हेराइलाई तिरस्कार गरेर मिच्न पनि त भएन। लाज हो कि डर हो, हात थरथर काँपे। काँपेका हातले कोमल रातो र ताजा गुराँसको फुल अर्पण गरे आजको प्रमुख अतिथिलाई, मेरो पुरानो हितैषी मित्र आजको प्रसिद्ध गायकलाई। उस्तै ताजा मुस्कान, निर्दोष हेराइ र सरल स्वीकृतिमा फुल ग्रहण गरे मोहितले। म यसो सरेर पछाडि चलेँ। मनमनै मोहितले मलाई नचिने त हुन्थ्यो नि भनिरहेँ। कल्याणीको हात समाएर पुरानै ठाउँमा गएर बसेँ। भनौँ कि नभनौँ, कल्याणीलाई के भनेर परिचय दिउँ उसको? भो चुप बसौँ, उसले मलाई नचिनेको पनि त हुन सक्छ नि। नचिने त बेसै भो। कतिपय मानिसहरूले समयको लामो अन्तरालपछि पुराना यादहरू नचिने गुण हुन्छ। जे होस् चुप बस्नुमै श्रेयस्कर ठाने। कार्यक्रममा औपचारिकता अनुरूप बोल्ने क्रम चलिरह्यो। औपचारिक कार्यक्रमको रोल क्रमअनुसार वक्ताहरू आउने जाने भइरह्यो। मेरो भने मुटुको धड्कन बढेर ढ्याङ्ग्रो झैँ ठोकिरहेको थियो। दुई बोतल पानी पिइसकेकी थिएँ, चार पटक त पिसाब फेर्न पनि गइसकेकी थिएँ। कस्तो डर हो यो भित्रै भित्रै। सरू किन डर लागेर हो कि के हो, कति पानी पिएको भनेर कल्याणीले थुमथुम्याइरहन्। नआत्त्यौ न, अरू सम्मानित व्यक्तित्वहरू पनि छन्, उनीहरूले जसो जसो गर्छन् उसै गर्ने हो भनेर सम्झाइरहन्। अब त मलाई बोल्ने चिन्ता भन्दा पनि उसले नचिने हुन्थ्यो नि भन्ने डरले त्यही रन्कोले छटपटी गराइरह्यो। सम्मान ग्रहण गर्ने चरण आयो। गर्वका साथ मेरो नाम पुकारियो। छोटो समयमा राम्रोसँग सिक्ने, लगनशील, साधनारत, अनुशासित र सुमधुर स्वरकी धनी गायिका सरू छेत्री। ओहो, त्यो परमानन्दको सन्तुष्टि, त्यो तपस्याको अपूर्व वरदान, त्यो पञ्चामृत जस्तो मधुर स्वाद। आह, गायिका, यो गायिकाको सम्मान, यो गायिकाको शब्द सम्बोधन, यस्तो मधुर स्वाद, यस्तो मधुर मिठास, कति सम्मानित शब्द थियो त्यो मेरा लागि।
नुक्कर्नी, रखेल, आसे, दमिनी, चोथाले, कुरौटे, झुम्री, कुलटा, नकच्छरी, भिखारी, मगन्ती, चोर्नी, अलक्षिणी, के के हो के के हो भनेको पटक पटक सुनेकी थियो यो कानले। त्यही सुनेरै बाँचिरहेकी थिएँ। स्वास्नी नै मेरो उपाधि जस्तो लागेको थियो। त्यो उपाधि खोसिएपछि त म रित्तो भएर बाँचेकी थिएँ, तर आज मेरो नामसँग नयाँ उपाधि जोडियो, गायिका। आमा, म बाँचेँ, अब म हाँसेँ। अब डर, लाज, निरीहपन स्वाट्टै हटेर गयो। गुलाबी सारीमा कडाई गरेको रातो लाली गुराँसको फुललाई सपक्क ओढेर म मञ्चमा पुगेँ। झुकेर ढोगे त्यो मञ्च मेरा लागि मन्दिरभन्दा कम थिएन। साँच्चै मैले ढोगेको त्यो मञ्च मेरा लागि कैलाश पर्वतभन्दा कम थिएन। चप्पल पनि उतारेर चढ्न आँटेकी थिएँ। मोहितले पर्दैन, चप्पल लगाएर आऊ भनेको सुने। हे भगवान, कति छिटो दियो एक एक तपस्याको फल। मोहितले आऊ शब्दले अझ साहस र हौसला दियो। उसको त्यो आऊ शब्दले मलाई कस्तो संयोग जिन्दगीले जुराएको, जसको हात मबाट छुटाइदिएको थियो आज उनैको हातबाट सम्मान ग्रहण गर्दै थिएँ। उनको हातबाट प्राप्त सम्मान मेरा लागि भगवानबाट प्राप्त आशीर्वाद, वरदानभन्दा कम थिएन। वर्षौँ पछिको सान्निध्यतामा पनि अपनत्व कम थिएन। मुसुक्क हाँसेर आँखा हेरेको त्यो क्षण मेरो जीवनको अनमोल रत्न थियो। म बोल्नुपर्ने समय आयो। शब्दहरू आउलान् कि नआउलान्, भावहरू फुर्लान् कि नफुर्लान्। माइकसम्म पुग्दाखेरिको केही सेकेन्डमा बगेको पल पनि मेरा लागि परीक्षाको घडी जस्तै बनेका थिए। जय सरस्वती माता। हे माता, मलाई शक्ति प्रदान गर्नुहोस्। हजुरले प्रदान गर्नुभएको यो अपूर्व वरदानका लागि आभारका शब्द अर्पण गर्न सकु। मेरा वाणीमा राज होस् माता। सम्बोधनमा मोहितको नाम उद्घोष गर्न कसो कसो लागे पनि प्रमुख अतिथि भनेर सम्बोधन गरे उनको नाम। मैले उनको नाम उच्चारण गर्दाखेरिको मिठास कि त महसुस भयो मलाई कि त स्वयं मोहितलाई, तर चिने झैँ गर्नु त भएन भनेर अप्रत्यक्ष रूपमा त्यो क्याम्पसको कार्यक्रम मैले गाएको गीत सोचे जस्तो हुन्न जीवन प्रथम पुरस्कार अनि पुरस्कार स्वरूप रेडियो नेपाल रेकर्ड गरेको पहिलो गीत र साथीहरूले गर्दा नै आज सङ्गीत साधना जस्तो पवित्र तीर्थमा तपस्या गर्न पाएकी छु भन्दै आभार व्यक्त गरेँ मैले मोहितप्रति, मेरो साथीहरूप्रति, मेरो आमाप्रति। एउटा सानो गीतको अंश गाइदिने भन्ने माग आएपछि मैले सोचे जस्तो हुन्न जीवन भन्ने गीत नै गाएँ। फेरि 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 भनेर अर्को गीत पनि गीत गाउन लगाइसकेपछि माग अनुरूप पहिलो पटक रेडियो नेपालमा रेकर्ड गरेको गीत पनि गाइदिएँ। अन्त्यमा मोहितले प्रमुख अतिथिको भाषण दिने बेला आयो। आहा, कति ओजस्वी बोली, कति मिठो शैली, कति नम्र मिजाज। प्रियजन, प्रिय स्थल, प्रिय सङ्गम। साँच्चै प्रियजन, प्रिय स्थल र प्रिय सङ्गम, कति मिठो सम्बोधन गरे मोहितले। आहा, कति मिठो सम्बोधन, मलाई मात्रै गरे जस्तो। सङ्गीतको सुरमा सजिएको हाम्रो साथ सुमधुर बनेर युग युगसम्म अटुट रहनेछ यो धरतीमा भनेर मोहितले आफ्नो धड्कन छाम्दाखेरि मेरो पनि दाहिने हात देब्रे छातीमा पुगेका थिए अनायासै। मोहितका भाव विभोर नयनले मेरा नयनलाई छोपेर सफाई मागिरहेका थिए, मलाई चिन्यौ। मेरा नयनले पनि हावासँग बाणी सापट मागेर चिने भनेर सुसेलेका थिए। सारा अतीतहरू भुलेर मोहितको बाणीको मधुपान गर्न व्यस्त रहेँ म। समापन गर्ने समयमा मैले गाएको सोचे जस्तो हुन्न जीवन गीत नै गाएर तारादेवीप्रति सम्मान अर्पण गर्दै कार्यक्रम सकिएको घोषणा गरे मोहितले। अब मोहित फर्किन्छन् होला, हामी पनि त फर्किनुपर्छ नि। खोइ चिन्ता हो कि छटपटी हो यो? जिन्दगीका अप्ठ्यारा उकाली ओह्राली गर्दा गर्दा अनगिन्ती समस्याका बिस्कुन सुकाउँदा उठाउँदा बिर्से जस्तै भएकी रहेछु मोहितका मधुर स्मृतिलाई, दबाएकी रहेछु हाम्रा सम्बन्धका मिठासहरूलाई। सायद जिम्मेवारी, बाध्यता र भागदौडले आज समयले नै साक्षात्कार गराइदियो। निस्किनुभन्दा अगाडि खाना खाने कार्यक्रम थियो। कल्याणी हल्का ड्रिङ्क गर्ने मांसाहारी पनि भएकोले अर्को लाइनतिर लागिन्, शाकाहारीको लाइनतर्फ लागेँ म। मोहित पनि मेरो पछाडिपट्टि आएर उभिए। मेरो शरीर जुरुङ्ग फुलेर आयो। हावाको झोक्काले काउकुती लगाए झैँ पो भो। खानाको प्लेट समाउने आँट पनि आएन। बल्ल तल्ल दुई चार गाँस पुलाउ, अलिकति तरकारी, सलाद प्लेटमा राखेर टेबलमा गएर बसेँ। कुनाको टेबलमा एक्लै बसेर खाउँला भनेको मोहित पनि त्यहीँ पो आए त।
हातको इसाराले म बस्न सक्छु भनेपछि मिल्दैन पनि त भन्नु भएन। टाउको हल्लाएर स्वीकृति दिएँ। टेबलमा खाना राखेर कुर्सीमा बस्दै लामो श्वास फेरे मोहितले। कोसौँ यात्रा गरेर थाकेको यात्री चौतारीको पिपली फेदमा आफ्नो गह्रौँ भारी बिसाएर सुसाए जस्तो। दुई घुटुक पानी जबरजस्ती निले मैले। बोलु कि नबोलु, हेरु कि नहेरु, दोधारले काटिरह्यो मन। मेरा काँपेका हात, थरथराएका ओठ र झुकेका नयनका भावलाई महसुस गरेर मोहितले, सरू चिनेको छु, बुझेको छु, सबै कुरा थाहा छ, भइगयो, बिर्स सारा कुरा, यता फर्क, नडराऊ, गल्ती कसैको होइन, समय हो, समयले सबै हिसाब मिलाउँछ, पानी त राम्रोसँग पिउ। ओहो, म पनि पुगेँ मोहितले भारी बिसाएको चौतारीको पिपलु फेदमुनि। हल्का महसुस भयो। बिस्तारै आँखा उठाएर हेरेँ। एकपटक आँखा जुधेपछि मभित्रको गल्ती बोधको अछाया फुत्त भागेर गयो। पानी पिएर बिस्तारै बोले, तिमीलाई कस्तो छ मोहित? जस्तो तिमी जाँदा थियौ उस्तै छु सरु, जस्तो छोडेकी थियौ उस्तै छु, न ज्यादा कम न ज्यादा बढी पनि छैन, घटी पनि छैन, उस्तै छु। जाँदा जाँदै तिमीले धेरै आशीर्वाद दिएकी रहेछौ, यहाँसम्म पुगेको छु। कहिले लड्नु परेन, यति लामो यात्रामा थकान पनि छैन। बरु भन तिमीलाई कस्तो छ, निकै फेरिछौ, दुब्लाइछौ पनि। आशीर्वाद दिन सक्ने त्यस्तो हैसियत हुँदो हो त म यहाँ हुँदी हुँ र मोहित, लज्जित नपार न। सायद गल्ती ठुलै गरेँ मैले, त्यसैको सजाय भोग्दैछु। सजाय? कस्तो सजाय? शिर अड्याउने काख छ, आफ्ना काखमा अडेस लाउने सपनाका मुनाहरू छन्, यात्रा गर्ने बाटो खुल्ला छ, किन त्यसो भन्छौ? यात्रा हो, कोही हुन्छन्, कोही छुट्छन्, कोही जुट्छन्, कोही छोडिन्छन्। आफ्नो विचारलाई रोगी नपार सरू, यति उज्याली मान्छे मन पनि उज्याली पार। तर खुसीको कुरा, यसरी सम्मानित भयो, बधाई छ कोटी कोटी। अझै पनि प्रगति गर्नु। सुर्की पक्का रहेछौ, कोइलीको जादु छ तिम्रो स्वरमा। तिमीसँग सिक्नुपर्ने कुरा त धेरै छ सरू। मलाई लाजले हो कि केले हो खक्रक्कै पार्यो अठ्याएर, तैपनि उस्तै बारेमा बोले, भइगयो मोहित, धेरै नचढाऊ, तिम्रो त्यो फुर्क्याउने बानी फुस्ल्याउने बानी अझै उस्तै रहेछ। तिम्रो गीत सुनेर त यहाँका सजीव जीव र प्राणी मात्र होइन, त्यो डाँडा, यो ढुङ्गा, माटो, हावा सबै सँगसँगै झुमेका थिए। सरस्वती माताको कृपा तिम्रो स्वरमा प्राप्त छ मोहित। आफूभित्रको ऊर्जा र क्षमता पनि निहाल्न सिक राजा। अनायासै मुखबाट निस्क्यो राजा शब्द वर्षौँपछि। मैले त समयको लामो दूरी नै पो भुलेछु। वर्षौँ पहिले मोहितलाई राजा भनेर सम्बोधन गरेकी थिएँ। उसलाई साह्रै मन परेको थियो। हो, म तिम्रो राजा हुँ भनेर दङ्ग पर्थ्यो। आज अनायासै राजा भनेर सम्बोधन गरेपछि मोहितका आँखा रसाएर आए। खल्तीबाट सेतो रुमाल निकालेर अनुहार पुछेझैँ गरेर आँसु आँखामै दबाए मोहितले। मलाई माफ गर मोहित, मैले के गरेँ, भइगयो, बिर्सिदेऊ सारा कुरा, खाना खाऊ। अरूले शङ्का गर्लान् कि फेरि त्यति ठुलो गायक देशको गहना एउटी डिभोर्सी महिलासँग आँसु बगाएर अतिथि निहालिरहेका थिए भन्लान्। रिसाएका आँखाले एकहोरो मेरो आँखामा हेर्दै भने, सरू, 2 घन्टा प्लेन र अनि त्यति लामो गाडीबाट यात्रा गरेर खाना खानलाई म यहाँ आएको हुँ भन्ने जस्तो लाग्छ तिमीलाई? यति खाना खान र यति गीत गाउन मात्रै आएको जस्तो लाग्छ? ठिकै छ, त्यस्तो लाग्छ भने म खाएर फर्किन्छु, होइन भने सुन, यदि तिमीलाई अप्ठ्यारो लाग्दैन भने, तिम्रो इज्जतमा आँच आउँदैन भने यही हलमा हाम्रो प्रेमको सत्यता शङ्खघोष गरिदिन्छु। सबैको अगाडि म साबित गरिदिन्छु म तिम्रो प्रेमी हो भनेर। आज यही पल, यही क्षण, यही शुभ साहित्य। के गर्ने, तिम्रो मन, तिम्रो इज्जत र तिम्रो कर्तव्यलाई सिरोपर गर्दा गर्दै म कहाँ पुगेँ र त तिमी कहाँ पुग्यौ? कसरी बाँचेको छु मलाई थाहा छ। कसले सोधेको छ र मलाई कहाँ दुख्यो भनेर आजसम्म? कोसँग सापट्टि मागेर हाँसेको छु, कसले सोधेको छ र आजसम्म? ल ल खाऊ खाना। मोहितले खाना खान थालेपछि म पनि खान थालेँ। कल्याणीले टाढैबाट बोलाइन्, एकछिन भन्ने सङ्केत गरेर खाना खाएँ मैले पनि। म आज फर्किन्छु, यो कार्ड राख, फोन गर्न सक्छौ, तिमी खुसी भएको हेर्न चाहन्छु। सङ्गीतको साधनामा डुबेर लाग। के भन्ने अब? कुन अधिकारको प्रयोग गरेर बस भनौँ? कुन मुटुमा ढुङ्गा राखेर बिदा गरौँ? चुपचाप शिर निहुराएर बसिरहेँ म। धेरै बेर नगएपछि कल्याणी हामी सबै सँगै बसेको टेबलमा आइन्।
मोहितसँग औपचारिक भलाकुसारी गरिन् उनले। मोहितले यति माया गर्ने साथी पाएकोमा मलाई बधाई दिए। पछि आउँदा फेरि भेट्ने बाचासहित उठे मोहित। हामी सबैजना गाडीसम्म पुर्याउन गयौँ। कि मलाई थाहा छ कि मोहितलाई यो विदाई कति पीडादायक छ। गरौँ पाइला उदास मन लिएर म पनि कल्याणीको हात समाएर गाडी चढेँ। जिन्दगी भनेको यात्रा रहेछ, सहयात्री फरक फरक। कुनै कुनै यात्रा त सहयात्री बिनाका पनि हुँदा रहेछन्। कार्यक्रममा जाँदाखेरिको छटपट्टि फर्किँदाको फिटिक्कै थिएन। उदास मनलाई झनै अर्को रिक्तताले खोक्रो पारेको थियो। सोचेकी थिएँ सङ्गीतमा सम्मानित भएपछि मनमा सन्तुष्टिको चुली चुलिएला, नयाँ नयाँ हौसला र उत्साहका तार जडान होलान्, उदासीका बादल फारेर जीवनमा अलिकति भए पनि खुसीका किनारा छिर्लान्, ती किरणहरूले अलि उज्यालो होला। तर सोचे जस्तो केही भएन। थाकेर होला साथीहरू कोही पनि बोल्न जाँगर गर्नु भएन। एकैछिनपछि त लगभग सबैजना निदाउन थाल्नुभयो। गाडीमा मधुर गीत बजिरहेको थियो, त्यसैमा डुबेर निदाउने कति प्रयास गरेँ। आँखा बन्द गरेर फिटिक्कै आएन निद्रा। आँखा बन्द तर मन उडेर उही अतीतमा। सङ्गीत, मोहित र म अनि मेरो विवाह। साँच्ची मोहितले बिहे गरे होलान् कि गरेन होलान्? म त तिमी बाहेक कसैसँग बिहे गर्न सक्दिनँ सरू। मेरो जीवनलाई दुईवटा जीवनसाथी चुनेको छु, एउटा तिमी, अर्को सङ्गीत। कसै गरी तिमीले छोडिहाल्यो भने मैले मेरो सङ्गीतलाई आजन्म छोड्ने छैन। एउटा साङ्गीतिक कार्यक्रम सकेर फर्किने क्रममा बाटोभरि उसले यस्तै यस्तै उदासीका भावहरू पोखेको थियो। उदासीबाट सुरु भएको हाम्रो प्रेम यात्रा आखिर उदासीमै गएर समाप्त भयो। अनुहार रसिलो, शरीर गठिलो देखेर के गर्नु? उसका आँखामा त पीडा थिए, निराशता थियो। त्यो निराश पुतली नाचिरहेको आँखा हेर्दा कति पीडा भएको थियो मलाई। मेरा हेराइ नै उदास भएर हो या उसको जीवन सारथी नै नभएर हो? उसको जीवन नै उदास थियो या मेरो हेराइ? भन्न त किन उदास छेउ, किन चिन्ता गर्छौ? छोराछोरी आफू जत्रै बनाइसकेछौ, अब त तिम्रो नयाँ जीवन सुरु भयो। घरका खत्राङ खुत्रुङबाट छुट्टी लिएर आफ्नो सपनाहरू साकार पार्नतिर लाग, नत्र पछुतो पछुतो हुन्छ पछि। अझै पनि उस्तै सद्भाव छ म प्रति मोहितको। यी कुरा भन्दै गर्दा मैले महसुस गरेकी थिएँ उसले अझै मेरो खुसी मात्रै चाहन्छ, प्रगति मात्रै। कसैले मलाई अलिकति मात्र मन दुखाएर व्यवहार गरेको जस्तो साथ चाल पाउन साथ जाइ लागिहाल्थ्यो। मलाई दुःख दिनेको दोहोलो काट्थ्यो। मेरो गायकीमा पनि कमी निकाल्न, खोट लगाउन कसैले पाउँदैनथ्यो। बरु ऊ आफैले एकान्तमा मेरा कमजोरीहरूमा सुधार गरिदिएर सफा पारिदिन्थ्यो। जिन्दगीको दस्तुर पनि अचम्मको, त्यस्तो मायालु बुझकी र जोडी मिल्दो व्यक्तिलाई पर सारेर कहाँको कहाँको न विचार मिल्ने, न उमेर मिल्ने, न त रुचि र क्षमता मिल्ने बिछट्टको व्यक्तिसँग लगनगाँठो कसिन पुग्यो। न त उसले भरपर्दो साथ दिन चाह्यो, न त समय नै मेरो पक्षमा रह्यो। हुन त समयले एकपटक नयाँ गोरेटो छनौट गर्ने अवसर प्रदान गर्न खोजेको हो, यो समय त्यही हो कि? सङ्गीतको माया यात्रा लामो नै हुन्छ, सङ्गीतको माया मुटुमै हुन्छ। यो ईश्वरसँग जोडिने माध्यम पो हो कि? साँच्चै सङ्गीतको यात्रा लामो नै हुन्छ कि मेरो? होइन, यो मन कति कुरोटी हो कि, न साथी चाहिने, एक्लै बोलेको छ बोलेको छ। विपनीमा मात्रै हो र सपनीमा समेत पिच्छा छोड्दैन। कहिले कता पुर्याउँछ, कहिले कता पुर्याउँछ, त्यति मात्र हो र? कहिले त पुराना यादहरूलाई अगाडि राखिदिएर बरबरी आँसु झार्न पनि पछि पर्दैन। नभन्दै मेरा हातले आँखाका परेली मुसार्न पुगी सबै भिजेका परेली औँलाका स्पर्शले लुपुक्क परे। कसैले देख्यो कि भनेर पसिना पुछेको बहाना गरेर सारीको सबकोले आँसुको ओसेपलाई ओभानो पारे। मेरो मनको अर्को विशेषता, आँखाबाट झरेका आँसु आफ्नो हत्केलाले पुछेको आभास हुन साथै एउटा अठोट अवश्य गर्दछ, सानो होस् या ठुलो। अब मैले मेरा गीतहरू रेकर्ड गराउनुपर्छ, सङ्गीतको साधनामा निरन्तर लाग्नुपर्छ, हिम्मत र ऊर्जा बढाउनुपर्छ। एउटा नयाँ अठोटले मलाई एउटा शिखर चढ्न सक्ने हौसला पनि दिन्छ। अलि हल्का भयो मन पनि र शरीर पनि। हामी कहाँ आइपुग्यौँ सरू? ओर्लिने समय भयो। म पनि अल्पत्र कहाँ हो कहाँ, दौडिरहेको गाडी अनि उडिरहेको मन। अब ओर्लिने समय भयो, तयार रहनुहोला है सबैजना। अहिले त मलाई एक्लै पो पार्नुभयो त। सबैजना निदाउनु भयो, म त निदाउनु पनि भएन। चालकको विश्वासमा निदाई निदाई आउनुभयो, धन्यवाद। हाम्रो तर्फबाट पनि चालकज्यूलाई धेरै धेरै धन्यवाद। रमाइलो सजिलो भरपर्दो तरिकाले त्यति सुन्दर स्थानको दर्शन गराएर त्यस्तो पवित्र कार्यक्रममा सहभागी गराएर सुरक्षित रूपमा यहाँसम्म ल्याइदिनु भयो। हजुरको हर यात्रा सफल रहोस्, सधैँ भलो होस्। यति भनेर म आफ्नो कपडा तानतुन पार्न थालेँ।
गाडीभित्रका सबैजनाले पालैपालो मलाई पुनः बधाई दिने क्रम चल्यो। सबैभन्दा सुरुमा ओर्लिने पालो मेरो नै रहेछ। हस्त सरोजी, यति ठुलो सम्मानका लागि हार्दिक बधाई छ। आगामी दिन यहाँको अझ सङ्गीतमय बनोस्, भेट भइरहोस् भन्दै गुरुजी लगायत सबैले हात बिदाईका हात हल्लाउनु भयो। सबै आभारका भाव अर्पण गर्दै म ओर्लिएँ। सबैलाई धन्यवाद दिएँ। त्यही बाटोमा आफैलाई भुलेर आँसुले भिजेका आँखामा कालो चस्मा, रोदनले कापेका ओठमा मास्क लगाएर एक्लै भ्याङल्याङ भ्याङल्याङ गर्दै हिँड्थेँ म। आज लरक्क सारी, गलामा माला, निधारमा अबिर र हातमा सम्मान अनि मनमा आत्मस्वाभिमान। घरमा मलाई सपरिवार बडो उत्सुकता साथ प्रतीक्षामा हुनुहुन्थ्यो। छोरी, बाबा, आमा, दिदी मलाई त्यस्तो अवतारमा देखेर अत्यन्तै खुसी हुनुभयो। आमाले त खुसीले थरथरी आँसु पार्नुभयो। खुसीमा पनि रुनुहुन्छ मेरी आमा। तिम्रो जीवन यही हो छोरी, अब कहिले रुनु पर्दैन तिमीलाई, सदा खुसी हुनु मेरी छोरी। छोराछोरीले सबै परिवारको फोटो खिचे। मम्मी, हजुर त ठुली गायिका बन्नुभयो भनेर लुपुक्क छातीमा टाँसिन आएछ त्यो छोरीको माया। तिमीहरूले पनि यस्तै सम्मान पाउने काम गर्नुपर्छ है। हेर नानु, आमाले कम्ती सङ्घर्ष गरेकी छिन् तिमीहरूका लागि। तिमीहरूको लगनशीलता राम्रो फल दिनेछ अवश्य एक दिन भन्दै बाबाले मेरो कपाल सुमसुम्याउनु भयो। सरू, सरू, के भयो? रेकर्डिङ सकियो, साह्रै राम्रो भयो, कति रोकिनौ एकै पटकमा। सरस्वती माताको वरदान पाएकी छौ तिमीले, मलाई धाप मार्दै मोहितले भन्यो। आँखाले देखिरहेछ, कानले सुनिरहेछ, ओठले पनि बोलिरहेछ, तर खुट्टाहरू शून्य भएका छन् मेरा। यसो चलाउन खोज्छु, मुढो झैँ पो भएछ नि त। मोहित लौ न, म त चल्नै सक्दिनँ। हे भगवान्, के भयो? मेरा खुट्टाहरू त चल्दै चल्दैनन्, हात खुट्टा सबै चिसिएका छन्, चिमुर्दा पनि दुख्दैन। मोहित भुइँमा थुचुक्क बसेर मेरा खुट्टाहरू मुसार्न थाल्छन्, चलाउन थाल्छन्, तानतुन गर्न थाल्छन्। अरू व्यक्तिहरू पनि भित्र आएर मलाई उठाउन खोज्दछन्, तर मेरो शरीर हल नचल। पक्षघात भनेको यस्तै त होला नि। मैले सबै कुरा सकिसक्यो, अब त म कहिले गाउन सक्दिनँ होला। मलाई कसले स्याहार गर्ला? खत्तम भएको नि। बल्ल अलिअलि बामे सर्न आँटेकी थिएँ नयाँ यात्रामा, अब हिँड्नै नसक्ने भएँ बरै। हे भगवान्, किन सजाय गनी गनी दिन्छौ? के गल्ती भयो मबाट? जानेर त एउटा पनि किरा मारेकी छैन, किचेकै छैन, कसैको चित्त पनि दुखाएकी छैन। बरु आफैले आफ्नो मनलाई घाइते बनाएको, पटक पटक मारेको पाप आफैले लाग्छ कि। अतिशय कष्ट भोग्न बाध्य बनाउनेलाई मनले श्राप दिन्छ होला नि। मनै त हो, कति दुःख दिएँ मैले मनलाई। मेरो रोकिएको आँसुमा फेरि नदी मिसियो। छाल बनेर ओर्लिन थाले। ए होइन सरू, कति रुन्छौ, किन रोइरहन्छौ? केही भएको छैन, नआत्त्यौ न। तिमीले गीत गाउँदा असाध्यै डुबेर गाउँछौ, अनि अर्को कुरा स्ट्रेसमा गाउँछौ। घर गएर एकछिन आराम गरेपछि सबै ठिक हुन्छ। मोहितले च्याक्क उचालेर भर्याङ ओर्ले। म त लाजले आँखै हेर्न सकिनँ। जीवनमा पहिलो पटक पराई पुरुषले निर्धक्क उचालेको छ म समस्यामा पर्दा। लाज, डर, लान्छना, आफ्नो पद र प्रतिष्ठा सारालाई पर राखेर एउटी डिभोर्सी महिलालाई जुरुक्क बोकेर हिँड्दैछ देशको प्रसिद्ध गायक। 30 सेकेन्डको दूरी काट्दा मेरो मनले तय गरिसकेको थियो, पक्कै मोहितले बिहे गरेको छैन। मोहित त्यस्तो मान्छे होइन। मोहितले कहिले पनि गलत काम गर्न सक्दैन, दुईटा डुङ्गामा खुट्टा राख्न सक्दैन। हुन त अप्ठ्यारो परेको बेलामा दुखीलाई सेवा गर्नु उसको पहिलादेखिको बानी हो। साँच्चै बिहे गरेको भए यति हल्कासँग, यति सजिलोसँग गर्थ्यो कि गर्दैन थियो मेरो सेवा। हुन त मानवतावादी भाव भएका मान्छेहरू मनमा स्वार्थ नराखिकन सेवा गर्छ। मलाई आफ्नै गाडीको अगाडि सिटमा आरामले राख्यो, पानी पिलायो, सानो बट्टाबाट चक्लेट निकालेर हातमा राखिदिँदै भन्यो, सरू तिमीलाई मनपर्ने चक्लेट, आजसम्म पनि यही चक्लेटको स्वादले बाँचेको छु, खाऊ, ऊर्जा दिन्छ। मैले पुलुक्क उसको मुहारमा हेरेर समाएँ चक्लेट। साँच्ची उस्तै खोल, उत्रै आकार, स्वाद पनि उस्तै, मुखैमा बिलाउने। खुट्टा कस्तो छ? अलिक कम भो? लो यो टुलमाथि राख त। मोहितले मेरा दुवै खुट्टालाई पालै पालो टुलमाथि राखिदियो। अप्ठ्यारो लाग्यो, तर पनि केही बोलिनँ। ए लाटी, कस्तो छ? कस्तो छ कि तिम्रो खुट्टा? कम नभएको भए अस्पताल जानु पर्यो। कुरा फुर्किने जस्तो, मन भने उस्तै, कि डुब्यो चक्लेटको गुलियोमा? मोहितले मेरा खुट्टामा अलिकति चिमोटेर हेऱ्यो। अलिअलि थाहा पाएँ। मेरो त सातो नै उडेको थियो नि।
यस्तो उमेरमा पक्षघात पो भयो कि? मेरो संसार खत्तम भयो, मेरो सुसार कसले गर्ला? त्यही डरले बेहोस झन्डै भएँ कि म। सानो तिल जत्रो समस्यालाई पहाड जस्तो सोच्ने बानी छोड के सरो। जादुमय स्वर छ, मान्छे उत्तिकै राम्री, बुद्धि पनि नभएको होइन, बानी भने अझै केटाकेटी। उही पुरानो प्रशंसा गर्ने शैलीमा मोहितले मलाई ऊर्जाका उपहार प्रदान गरे। गरिरहे। भित्रभित्र म कहाँ बुढी भएकी छु र उस्तै त छु नि जस्तो पनि लाग्न थाल्यो। मलाई दह्रो बनाएर सोधेँ, आज मैले कस्तो गाएकी थिएँ मोहित, कति बिराएँ कि? आफ्नै शब्द डर पनि असाध्यै लागेको थियो। हर्षका मोतीले आँखा धप्प पार्दै मोहितले भने, मलाई हेर्थे, उत्कृष्ट, दमदार, मनमोहक, अद्वितीय शब्द, सुर, गायन सबै पर्फेक्ट, पूर्ण। अब गीत गाउँदा त्यही त्यति साह्रो डराउनु चाहिँ होइन है, त्यही डरले दबाब दिएर शरीर अचल भएको हुनुपर्छ। आफ्नो कला, आफ्नो पूजा, आफ्नो अर्चना, त्यो पूजामा पनि डराउने हो त? अब गीत गाउँदाखेरि भगवानको मन्दिरमा पूजा गर्दैछु भन्ने सम्झेर गाउनुपर्छ है। हस् हजुर, अगाडि हेरेर गाडी चलाऊ। स्टुडियोमा एउटा चटपटा मसला छोडेर आएका छौँ। फेरि पत्रिकामा मादक पदार्थ सेवन गरेर गाडी चलाउँदा गायक मोहित शर्माको गाडी। थु, छ्या, म पनि के के बोल्छु कि? साँच्ची मोहित, तिमीले सबैका सामुन्ने मलाई बोकेर तर ओह्रालेको के? भोलि कसरी मुख देखाउनु मैले? किन त्यस्तो गरेको? अलिकति अप्ठ्यारो पनि लागेन? के भन्लान्? प्रसिद्ध सिनियर गायकले एउटा जुनियर गायिकालाई समाचारै बन्ने हो कि? मोहितले मलाई आँखा थर्दै भने, चिन्ता गर्न छोड धेरै, असाध्यै सानो सानो कुरामा चिन्ता गर्ने, धेरै सोच्नै छोड के, डरले काँप्न पनि छोडिदेऊ। अब रियाज गर, गीत लेख, त्यसैमा डुब न, साधनामा डुबेर गाऊ। यही वर्षभित्र तिमी यो देशको नम्बर 1 गायिका बन्छौ सरू। अब त हाँस्न पनि सिक, आनन्दले बाँच्न पनि सिक। न आफू हाँसेर बाँच्न दिने, न अरूलाई बाँच्न दिने। मेरो चिन्ता गर्न छोड। के अरूलाई मैले बाँच्न दिइनँ? मैले कसलाई बाँच्न दिइनँ? कसम भन न। जघन्य आरोप त नलगाउ न मोहित। सबै बुझेर पनि किन अबुझ बन्छौ भन न। मेरो मन फेरि दुख्छ। सरी सरू सरी, तिमी घरको भर्याङ कसरी चढ्छौ? मलाई तिम्रो चिन्ता छ। तिम्रा बाबा आमा अगाडि त मैले तिमीलाई उचाल्न सक्दिनँ, अप्ठ्यारो लाग्छ। बरु छोरा छन् भने बोलाउन है। हेर न, फेरि उदास फेरि उदास। तिमीलाई कसरी छोडेर जाउँ म? तिमी हाँसेको हेरेर बसी मलाई आनन्द हुन्छ, ढुक्क हुन्छ मन। तिम्रो उज्यालो अनुहार हेरेर जान देऊ सरू आज त। डरपोक अरूलाई भन्न सजिलो हुन्छ, परेपछि थाहा हुन्छ। घर आइपुग्यो कति छिटो। बाटो अझै लामो भइदिए हुन्थ्यो नि जस्तो लाग्दै थियो। किन किन यसै गरी मिठा मिठा गफ गर्दै निरन्तर यात्रा गरिरहन पाए हुन्थ्यो जस्तो लाग्यो। मन कसो कसो पार्दै म गाडीबाट ओर्लिने सटरपटर गर्न थालेँ। पर्ख न, गाडी त साइडमा लगाउन देऊ। गाडी चढ्ने र झर्ने पनि सही समय हुन्छ नि। गाडी रोक्ने पनि त उचित स्थान हुन्छ। ल भयो, अब कोसिस गर न, ओर्लिन सक्छौ कि सक्दिनौ? म बिस्तारै सरेर ढोका खोलेँ। अहिले त चल्न थालेछन् गोडाहरू। ठिङ्ग उभिन सक्दा पनि खुसी लाग्दो रहेछ कहिलेकाहीँ त। नयाँ जीवन पाए जस्तो लाग्यो आफैलाई। मुसुक्क हाँसेर हात हल्लाएँ मैले। सँगै माथि आऊँ कि घर जाऊँ? मोहितको छोटो प्रश्नको जवाफ मुस्कानले फर्काइदिए। के बोल्नै सकिनँ। म गेटभित्र छिरेपछि झ्यालबाट बिदाईका हात हल्लाउँदै गाडी सट्ट घुमाएर गए मोहित। जीवन भूमिका रहेछ। तिनै भूमिकाहरूमध्येको एउटा भूमिका वहन गरेर फर्किएकी थिएँ म। आफ्नै गीत गुनगुनाउँदै बिस्तारै बिस्तारै भर्याङको डन्डी समाएर माथि उक्लिएँ। कता कता मनमा मोहित बाहिर भए जस्तै आभास भयो। आँखाले सुखै दिएन। माथि कोठामा गएर झ्यालको पर्दा उठाएर पर सडक किनारसम्म खोजे उसको गाडी। हो त रहेछ नि। मलाई झ्यालमा उभिएको देखेर सन्तोषले तृप्त नजर मतिर प्रेषण गर्दै मेरा आँखाबाट बिस्तारै ओझेल भए मोहित। एउटी नारीलाई के दिनुपर्छ र अप्ठ्यारो बेलामा म छु नि भन्ने भाव त हो नि। अनि त्यसपछि नआत्त्यौ भन्ने शब्द, आत्तिएका बेला नआत्त्यौ म छु भन्ने त हो नि। अरू के चाहिन्छ र? ससम्मान प्रेम। यति दिन पनि आकाशका जुनतारा बटुलेर दिन परे जस्तो गरेर पनि त भोगेँ नि मैले। आफूले सर्वस्व सुम्पिएकाबाट अपेक्षा शून्य भएर पनि त बाँचेँ म। छोरी घरमा नभएर होला सुनसान छ। म आउनासाथ फलफुल चिया पानी केही भन्नै पर्दैन थियो।
मैले फेर्ने कपडा समेत हातैमा दिन्थिन्। छोरा पनि उस्तै त थिए, के गर्ने, जति माया लागे पनि उनीहरूको भविष्य उज्जवल पार्नका लागि घर बाहिर पठाउनै पर्दो रहेछ। पखेटा पलाएपछि बचेराहरू गुण छाडेर उड्न खोज्दा रहेछन्। जहाँ भए पनि खुसी रहून्, स्वस्थ रहून्, भगवानको हात उनीहरूको शिरमा अटुट रहिरहोस्।